अध्यक्ष श्री सूर्यबहादुर चन्दज्यू, यस अधिवेशनका विशिष्ट अतिथिज्यूहरू, यस अधिवेशनमा विशिष्ट अतिथिमा रहनुभएका जिल्ला कार्य समितिका अध्यक्षज्यू, केन्द्रीय समितिका सदस्यज्यूहरू, जिल्ला कार्य समितिका पदाधिकारी र सदस्यज्यूहरू, नगर कार्य समितिका अध्यक्षज्यूहरू, निर्वाचन समितिमा रहनुभएका साथीहरू, यो 30वटै वडाका वार्ड अध्यक्षज्यूहरू र दुईटा नगरपालिकाबाट सहभागिता जनाउनुभएका नगर कार्य समितिका सहभागी साथीहरू र पत्रकार साथीहरू, सर्वप्रथम यो प्रतिनिधि सभा क्षेत्र नम्बर 3 को प्रदेश सभा क र ख र प्रतिनिधि सभा क्षेत्र नम्बर 3 मा यहाँ आफ्नो उपस्थिति देखाएर, सहभागिता देखाएर यो कार्यक्रमको लागि मर्यादित गर्नुभएकोमा म यहाँहरू सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूको उपस्थितिका लागि म धन्यवाद दिन चाहन्छु र म यो अनुरोध गर्न चाहन्छु कि आज यो क र ख र प्रतिनिधि सभा क र ख गर्दाखेरि पनि 13 वडा भीमदत्त नगरको र 19 वडा उता खमा पर्ने दुईपटक हामी विभाजित हुनुपर्नेछ। त्यसपछि फेरि संयुक्त गरेर प्रतिनिधि सभाका लागि हामी बस्नुपर्ने, समिति बनाउनु पर्नेछ। साथीहरूलाई म जानकारीका लागि के अनुरोध गर्छु भने यसपालि जो विधान बनेको छ, राप्रपाको जुन विधान तर्जुमा भएको छ, यसमा जिल्लामा पार्टीमा योगदान गर्ने, पार्टीमा आफ्नो भूमिका दिन चाहने साथीहरूका लागि प्रशस्त ठाउँहरू छ, धेरै ठाउँहरू छ। हुनसक्छ आज हामी समिति बनाउँदै गर्दाखेरिमा छुटपिट हुन सक्दछ, किनकि यो तीनटा समिति बनाउनु पर्ने भएको हुनाले। तर यसमा जस्तो मानिलिउँ यो पार्टीमा आफ्नो योगदान र भूमिका दिन चाहन्छु भन्ने साथीहरूका लागि एक वार्डमा हामी 21 जना छौँ, यो क्षेत्रमा 30 वटा पर्दछ। त्यस कारणले 620 जना साथीहरूले वडामा बसेर वडाको सङ्गठनलाई सुदृढ गर्ने, वडाको सङ्गठन मजबुत गर्ने र वडाको सङ्गठनलाई टोल टोलमा पुर्याउनका निमित्त 600 साथीहरूको जिम्मेवारी छ भने दुईटा नगरमा 70 जना साथीहरूले आफ्नो योगदान र आफ्नो प्रभाव देखाउन सक्नुहुन्छ, भूमिका खेल्न सक्नुहुन्छ। त्यसै गरी 21 21 21 जना दुईटा क र ख, प्रदेशको क र खमा 21 21 जना साथीहरूले त्यहाँ आफ्नो प्रतिनिधित्व जनाएर पार्टीमा योगदान दिन सक्नुहुन्छ। त्यसपछि प्रतिनिधि सभामा 31 जना रहन्छ। त्यसपछि जिल्ला कार्य समितिमा 43 जना भएको हुनाले झन्डै 500-600 कार्यकर्ताहरू हामी यो जिल्लामा, यो क्षेत्रमा मात्रै हामी कार्य गर्न सक्दछौँ, यो भूमिका दिन सक्दछौँ। त्यस हुनाले अहिले कोही साथी छुट्न सक्छ, अस्ति नगरमा कोही छुट्न सक्या होला, यो सबै आइसकेको समेटिसकेको म भन्न सक्दैन। तर जब यो सबै सङ्गठनहरू बनिसक्छ, को साथी कहाँनिर छुट्छ र कहाँनिर त्यसको उपादेयता र उपयोग हुन सक्छ भन्ने कुरामा हामी पुनः बसेर छलफल गरेर सम्बन्धित साथीहरूलाई सोधेर, सम्बन्धित तहको नेतृत्वलाई सोधेर को साथीलाई कुन ठाउँमा लग्दाखेरि बेस होला, सजिलो होला भन्ने हिसाबमा हामी यो कार्यक्रम गर्नेछौँ। त्यस हुनाले कसै साथीका मनमा म फलाना ठाउँमा छुटेँ, फलाना ठाउँमा मेरो नाउँ रहन सकेन भन्ने कसैलाई भरम र शङ्का नरहोस् भन्नको निमित्त मैले यो अनुरोध गरेको हो। आज हामी यो दोधरा चाँदनी र यहाँ दुईटा छुट्टा छुट्टै समिति गठन गर्नुपर्ने भएको हुनाले केन्द्रीय सम्पादन समितिका सदस्यज्यूहरू र केन्द्रीय सदस्यज्यूहरूलाई पनि शुभकामना मन्तव्य अस्ति दिइसकेकै छ। सबैका तर्फबाट जिल्ला अध्यक्षले पनि दिइसक्यो। यो क्षेत्रको संयोजकको हैसियतले मैले पनि यहाँसँग आभार व्यक्त गरिसकेँ, धन्यवाद दिइसकेँ। यसैलाई सबैले मान्नुहुनेछ भन्ने म आग्रह गर्न चाहन्छु। पार्टीका बारेमा धेरै पटक यही साथीहरूसँग हामीले धेरै पटक वडामा काम गर्दाखेरि पनि, नगरमा काम अधिवेशन गर्दाखेरि पनि, अस्तिको यहाँको नगर अधिवेशनमा गर्दाखेरि पनि हामीले आफ्ना कुरा राखेका छौँ। छोटकरीमा म के अनुरोध गर्न चाहन्छु भने अहिलेको राष्ट्रिय राजनीतिमा जुन स्थिति देखिएको छ, जुन दृश्य देखिएको छ, यो दृश्यले देशमा ठुलो परिवर्तनको सङ्केत गरेको छ।
यो देशमा सामान्य केपी ओलीको सट्टामा शेरबहादुर देउवा आएर मात्रै यो परिवर्तन समाप्त हुने स्थिति छैन। यसभन्दा ठुलो परिवर्तनको सङ्केत गरेको छ देशले। यो भूगोलले, हाम्रो माटोले, हाम्रो मातृभूमिले यो बनेको संविधानलाई पूर्ण रूपमा मानेको देखिएन। संविधान सभाबाट बने तापनि सम्पूर्ण नेपालीहरूको सहभागिता र सम्पूर्ण नेपालीले यसलाई स्वामित्व ग्रहण गरेको देखिएन। उदाहरणका लागि मधेसवादी पार्टीहरू त छँदै थिए। हाम्रो संविधान बन्दै गर्दाखेरि हाम्रा दुई तिनवटा कुरामा असहमति यथावतै छ, त्यो त छँदै थियो। यो त हामीले त संशोधनको माग गरेका हौँ। यो संविधानमा यो नयाँ नेपाल बनाउने नाममा पुरानो नेपाल बिगाड्ने काम गर्नु हुँदैन। जस्तो त्यो तत्कालीन अवस्थामा संविधान निर्माण गर्ने बेलामा नेपालको नाउँै परिवर्तन गर्नुपर्दछ, नेपालको झन्डा परिवर्तन गर्नुपर्दछ भन्ने यो नवसामन्तीहरू, नवपरिवर्तनवादीहरू जो आइराखेका थिए, त्यसलाई राप्रपाले सुरुदेखि नै बिल्कुल हुन सक्दैन, नेपालको नाम अहिलेको होइन, यो हजारौँ हजार वर्षदेखि नेपालको नाउँ छ। यो झन्डा उनीहरूका मनमा के शङ्का भयो भने सूर्यचन्द्र भएको झन्डा यो राजाको झन्डा पो हो यो, त्यस कारणले देशको झन्डा बनाउनुपर्छ भन्ने उनीहरूले आफ्नो अभिव्यक्ति राखेका थिए। त्यो कुरा पनि हामी र हाम्रा जति पनि राष्ट्रवादी शक्तिहरू थिए देशमा, हामी कसैले मानेनौँ। यो सूर्यचन्द्र कुनै देवताको पनि हुँदैन, कुनै राजाको पनि हुँदैन। यो सूर्यचन्द्र त यो पृथ्वी रहन्जेलसम्म रहने कुरा हो, यो कुनै देवताको होइन। देवताको झन्डाहरू अलग्गै हुन्छ, उनको त्यो झन्डालाई त नेजा भनिन्छ, नेजा झन्डा त देशको हुन्छ, पार्टीको हुन्छ भनेर हामीहरूले आफ्ना कुरा राख्यौँ। त्यसो हुनाले त्यहाँ पनि राप्रपाको रह्यो, आफ्नो भनाइ रह्यो र त्यसले सार्थकता पनि पायो। तर अहिले जे कुरा देखिएको छ, अहिले यो संविधानमा सबै नेपाली अट्न नसकेको अवस्था छ, सबै विचारधाराको प्रतिनिधित्व नभएको अवस्था छ। त्यसो हुनाले संविधान पुनर्लेखनको आवश्यकता अहिले महसुस भइरहेको छ। यहाँलाई म अनुरोध गरौँ, हाम्रो देशमा 1.5 अरब, 1.5 खरबदेखि 2 खरब रुपियाँ प्रति वर्ष बजेटमा विकासमा खर्च हुन्छ, हाम्रो रोड, नहर इत्यादि इत्यादि विकासमा खर्च हुन्छ। तर यो 3 वर्षमा बाह्य ऋण मात्रै 6 खरब 7 खरब थपिएको छ। 3 वर्ष अगाडि हाम्रो देशलाई 10 अरब, 10 खरब ऋण थियो, बाह्य ऋण 10 खरब थियो भने अहिले 3 वर्ष पछाडि आएर हामीलाई 17 खरब बाह्य ऋण छ। यसबाट प्रत्येक नेपाली, चाहे त्यो हिजो जन्मेको होस्, 57,500 रुपियाँ प्रति नेपालीका नाममा अहिले कर्जा छ। त्यो हुनाले त्यो विकासमै त्यो जति बाह्य ऋण आएको थियो त्यो विकासमा मात्रै खर्च भइदिएको भए पनि चित्त बुझाउनु हुन्थ्यो, तर त्यो पनि खर्च नभएर जम्मै पैसा राजनीतिमा खर्च भइराखेको छ। मैले भन्नु खोजेको कुरा यो हो, यो जम्मै पैसा राजनीतिमा खर्च भयो। कसरी राजनीतिमा खर्च भयो भने हाम्रो जस्तो सानो देशमा 850 मान्य सदस्य छन् अहिले। प्रदेश र संसदमा गरिदेखि प्रदेश र संसद जम्मै जोड जम्मा गर्दाखेरि 850 त सांसद छन्। त्यो 850 का कार्यकर्ता, तिनसँग लाग्ने कार्यकर्ता, यो जम्मैमा खर्च, तिनको गाडी खरिद, तिनको पेट्रोल इन्धन खरिद, तिनका भत्ता, तिनको तलब, यो जम्मै पैसा हामीले जो नेपालीहरूले, म यहाँलाई जानकारीको लागि किन एक तह माथि नगर अधिवेशनभन्दा एक तह माथिको यो अधिवेशन हो अहिले यहाँहरूलाई यो कुरा जान्नु जरुरी पनि छ। यो कुरा तपाईँहरूलाई अब ठाउँ ठाउँमा भन्नुपर्ने पनि हामीहरूले छ। त्यसो हुनाले म यो कुरा गरिराखेको छु। त यो विकासमा खर्च भइदिए हुन्थ्यो, विकासमा खर्च नभएर यो राजनीतिमा खर्च भयो, कार्यकर्ता पाल्ने कुरामा खर्च भइरहेको छ। तर हामी नेपाली यो एसियामा, विशेष गरेर दक्षिण एसियामा नेपालीहरू 20% कर तिर्छन्, भारतमा 12% तिर्छन्, बङ्गलादेशमा 10% कर छ, श्रीलङ्कामा 13% कर दिन्छन् भने यो जम्मै यो भूगोलमा यो दक्षिण एसियाका देशहरूमा सबभन्दा बढ्ता कर तिर्ने नेपाली छौँ हामीहरू। तब हामीहरू जति साथीभाइहरू पेट्रोल हामी गाडी चढ्दछौँ, 1 लिटर पेट्रोलमा हामी 65 रुपियाँ कर तिर्दछौँ। हामीलाई थाहा हुन्न कर केमा गइरहेको छ भनेर। यति 20% कर दिने, जस्तो बिजुलीमा हामी छौँ नि, त्यो त मूल्य वृद्धि कर दिने हो। बिजुली कसैले उपभोग गर्यो भने त्यसमा त कर लाग्ने होइन नि, त्यसमा पनि हामी भ्याट तिर्छौँ। यसरी अप्रत्यक्ष रूपमा जो हामी कर तिरिरहेका छौँ, यो कुरामा संशोधन नगरिकन उपभोग जनताले उपभोग गरेकोमा पनि भ्याट जो लागेको छ, यो अर्थ प्रणालीमा गलत छ, यो ठिक दिशातिर गएको छैन भन्ने पनि एउटा आकलन मैले सामान्य एउटा इक्जाम्पल दिएको हो। त्यस्तै राजनीतिक दृष्टिकोणमा अहिले सर्वोच्च अदालतमा खालि पार्टीका मात्रै मुद्दाहरू छन्। कहिले यो पार्टीको, कहिले यो प्रान्तको, कहिले अर्को प्रान्तको, कहिले माधव नेपालका, कहिले केपी ओलीका, कहिले शेरबहादुर देउवाका मुद्दा मात्रै छन्। अहिले अदालत तिनमै व्यस्त छ, अरू मुद्दा जम्मै थाती छन्। त्यसो हुनाले देशको शासन प्रशासनदेखि लिएर देशको अदालत समेत खालि राजनीतिक मुद्दामा, त्यो पनि आपसका मुद्दामा देशको समय र स्रोत खर्च भइराखेको अवस्था छ। त्यसो हुनाले हामी के भन्दैछौँ भने यो 850 सांसद पनि चाहिएन र यो राष्ट्रपतिको सट्टामा हामी संवैधानिक राज संस्थाका रूपमा राज संस्था चाहन्छौँ। राज संस्था भनेको हामी तन्त्र मन्त्रका लागि होइन, जनताका प्रतिनिधिले तन्त्र मन्त्र चलाउनु पर्छ। जनता सार्वभौम हो। जनताले आफ्नो सार्वभौम अधिकार कुन बेला प्रयोग गर्छ भने चुनावको बेला। चुनावका बेला त्यो शक्ति जुन सार्वभौम शक्ति जनतामा छ त्यो हस्तान्तरण हुन्छ प्रतिनिधिमा। त्यसपछि प्रतिनिधिले सार्वभौम अधिकार प्रयोग गर्छन् संसदमा। त्यसो हुनाले यो हामीले दिएको जुन यो सार्वभौम अधिकार थियो, प्रयोग गरेर दिएको अधिकार हामीले दिएका थियौँ, त्यसको पूर्णतया दुरुपयोग भयो। 2/3 मतको सरकारले पनि सरकार चलाउन सकेन। अहिले यही कुरा क्रममा मात्रै अरबौँ रुपियाँ देशको खर्च भइराखेको छ। त्यसो हुनाले योमा हामी संशोधन चाहन्छौँ, यो पद्धतिमा ठुलो आमूल परिवर्तन हामी चाहन्छौँ। एउटा यो प्रान्तीयको आवश्यकता छैन। दोस्रो, राष्ट्रपतिका ठाउँमा हामी राजा चाहन्छौँ। तेस्रो, हाम्रो जुन पहिचान थियो विश्वमा, यो हिन्दू राष्ट्र, करिब 1.5 अरब जनता हिन्दू छ, यो विश्वमा 1.5 अरब जनता छ। त्यो 1.5 अरबमा एकमात्र हिन्दू राष्ट्र छ, जबकि 55-56 इस्लामिक राष्ट्र छन्, क्रिस्चियन राष्ट्र छन्, बौद्ध राष्ट्र छन्, तर यो जम्मै धर्मावलम्बीहरूमा एकमात्र धर्म यो हिन्दू धर्म भएको देश हाम्रो मात्रै थियो। यो नेपाल विश्व, यो देशको पहिचान विश्वमा थियो। त्यो पहिचान समेत गुमेको र त्यो हिन्दू राष्ट्र हुनु हुँदैन भनेर कुनै जनताको आवाज नआएको, कुनै नेताले कुनै भाषणमा नभनेको हुनाले त्यो हिन्दू राष्ट्र पुनर्स्थापना हुनुपर्दछ भन्ने हाम्रा प्रमुख मागहरू छन्। अरू परिवर्तनको विरोधी हामी छैनौँ, हामी परिवर्तनलाई आत्मसात गर्न चाहन्छौँ। राम्रो परिवर्तन जुनसुकै पनि छ त्यसलाई हामी त्यसलाई सहकार्य गरेर अगाडि हामी बढ्न चाहन्छौँ। यो साथीलाई मैले अनुरोध गरेँ। आजको कार्यक्रमका बारेमा मैले अघि अनुरोध गरेँ। यसपछि अब हामी के अरे जस्तो यहाँ 3टा छ, यो दोधरा चाँदनीको 10 वटा र यहाँको 7 वटा गरेर 17 वटाको एउटा क्षेत्र छ, 13 वटाको यहाँको एउटा क्षेत्र छ। त अहिले 3टा अध्यक्ष हामीलाई चाहिने हो, एउटा प्रतिनिधि सभाका लागि, अर्को एउटा क र खका लागि। त खमा नगर, यो महेन्द्रनगर, यो भीमदत्त नगरको सहभागिता 7 वटाको सहभागिता भए तापनि त्यो वडा त्यो अध्यक्षको हैसियत भनौँ, त्यो अध्यक्ष चाहिँ दोधरा चाँदनीलाई दिने समझदारी भएको छ। उहाँहरूले आफूमध्येबाट अध्यक्ष चयन गर्नुहुनेछ। त्यसका लागि उहाँहरू छुट्टै बस्ने या आफ्नो ग्रुप गरेर एउटा निर्विरोध बनाएर ल्याउने। त्यसपछि यहाँको लागि हामीले बनाएका छौँ, कसरी त्यसमा सहमति भएको छ। त्यसपछि आफ्नो क्षेत्रको अध्यक्ष बनाइसकेपछि आज केही सदस्यहरू त्यसमा हामी राखौँला, तर धेरै मान्छे छुट्न सक्दछन्। केही मान्छेको आज अनुपस्थिति काम विशेषले हुन पनि सक्दछ। त्यसो हुनाले मैले अघि पनि अनुरोध गरेँ, कुनै साथीले म यो ठाउँमा मेरो भूमिका पार्टीलाई दिनेवाला थिएँ, मेरो नाउँ छुट्यो भनेर कसैले नसोचे हुन्छ। हरेक साथीको उपयुक्त ठाउँमा हामी गर्ने प्रयत्न